बलि आएको हुँदाखेरि यही चरणलाई चलाइराख्न, बचाइराख्न, पाल्पादेखि काठमाडौँ आएर व्यवसाय गरे। व्यवसायसँगै कला संस्कृतिलाई बचाउँदै, जोगाउँदै आइरहेका छौँ पुर्खा कालमा। वर्षको एक दिन देउसी खेल्नु, भैली खेल्नु भनिकन बलि राजाले हुकुम दिएकोले, बलि राजाकै हुकुम मानी, त्यही हुकुमलाई शिरोधार्य गरे। समाजसेवी व्यक्तित्वको घर आँगनीमा बुढा नीलकण्ठ, 10 नम्बर वडा टियन पोखरेलको भावना पोखरेलको नामै सुने, कामै सुने, आएका हामी, गाएका हामी, आएका हामी, गाएका हामी।
बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? यसै गरी भेट कहिले हुन्छ र? ए हाँसेर बोलिदेऊ माया, सल्ले धारा तिन धारे सांस्कृतिक समाज। ए सल्ले धारा तिन धारे सांस्कृतिक समाज, सबैजना नाच गाउँ ए ढाब दाइको यो साथ। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया, यसै गरी हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? यसै गरी भेट कहिले हुन्छ। ए हाँसेर बोलिदेऊ समाज, सबैजना मिलिजुली खेलायौँ भैली। ए सबैजना मिलिजुली खेलायौँ भैली, कति राम्रो नाच्यौ बर ए पाल्पाली कैली। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले। सबैले सबै ताली सबै। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? यसै गरी भेट कहिले हुन्छ। ए हाँसेर बोलिदेऊ माया, ए बलि राजाले पठाएर हामी हजुर आएको। ए बलि राजाले पठाएर हजुर हामीहरू आएको। बियन पोखरेल दाइको घरमा कति रमाइलो भएको। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ।
बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? यसै गरी भेट कहिले हुन्छ। सबैले हात देखाएर त हो।
स्याबास।
ए हाँसेर बोलिदेऊ माया, भन भन भाइ हो देउसी रे सबले पनि बजाऊ ताली। ए भन भन भाइ हो देउसी रे सबले पनि बजाऊ ताली। सबै विधामा खप्टिस रहेछन् यिनी सबै पाल्पाली। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ। हाँसेर बोलिदेऊ माया, यसै गरी। सबैजना उफ्रिनु। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र? यसै गरी भेट कहिले हुन्छ। सबैले हात देखाएर, खै हात, खै खै हात देखाएर, सबैले हात देखाएर। भन भन साथी, पोखरेल निवास पवित्र छ हिजोदेखि आजसम्म, भोलि पनि पोखरेल निवास यस्तै होस् है। भावनाथ पोखरेलको मन जस्तै सबैको मन होस्। धनको सँग हुँदैन र, मनै हो ठुलो, त्यस्तै मनकारी। भावनाथ पोखरेल हजुरको निवास, आउन पाइयो, गाउन पाइयो। त्यसैमाथि सबले धारा तीन धारे सांस्कृतिक समाज पाल्पाको टोली कति मिठो बोली, सबजना हँसिला, सबजना रसिला। पाल्पालीले विश्वभरि नाम कमाछन् भावना जस्ता अरू पोखरेली उस्तै प्रिय बन्नु भएको छ भित्र बस्नु भएको छ खैँजडी र मजुरामा, हरे राम हरे कृष्ण, जय जय राम जय जय कृष्ण, भन्दै भन्दै भजनलाई जोगाउनु भएको छ यही भजनको नेपालकै एक मात्र ठुलो संस्था राष्ट्रिय लोक भजन संस्कृतिको बागमतीको भावनाकै सदस्य हो दुर्गा पोखरेल त्यही समितिको सदस्य हो। यहाँहरूले भैलेनीबाट देउसीबाट भजनबाट संस्कृतिलाई जोगाउनु भएको छ। हामी खुसी छौँ, यहाँहरू पनि खुसी हुनुहुन्छ। वर्षै र दिनमा दान दिने, दान लिने चलनलाई जोगाउन भावनाथ पोखरेलको निवास आएर गयो, आएर गयो, आएर गयो। हाँसेर बोलिदेऊ माया, त्यसै गरी भेट कहिले हुन्छ। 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 त्यसै गरी भेट कहिले हुन्छ। यो भैलीको बुझ्नुभयो कुरा, जोगाउँ हजुर खैँजडी मजुरा। भैलीको बुझ्नुभयो कुरा, जोगाउँ हजुर खैँजडी मजुरा। यो भैलीको बुझ्नुभयो कुरा, जोगाउँ हजुर खैँजडी मजुरा। यो भैलीको बुझ्नुभयो कुरा, जोगाउँ हजुर खैँजडी मजुरा। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर आहै बासै गरौँ, आहै धन धान्य, आहै परिपूर्ण, आहै भइको जाओस्, आहै भइको जाओस्, आहै यो घरका, आहै मुख्य मालिक, आहै सयौँ वर्ष, आहै बाँची बाँचाउँ, आहै यो घरका, आहै छोरा नाति, आहै धेरै परी, आहै कीर्ति राखौँ, आहै यो घरमा, आहै सधैँभरि, आहै सुख शान्ति, आहै भइरहोस्, आहै भन भन भाइ हो, आहै भैले आई, आहै दिएको आशिष, आहै लागिमा जाओस्, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सोह्रै पार, आहै गोरै पार, आहै साथी हो।
भित्र लिएर जाऊ, भित्र लिएर जाऊ।
ए अर्को घरमा जानु छ भैलेलाई यो घरबाट बिदा पाऊ अहिले। जानु छ।
हाम्रो सल्लेधारा तिनधारे सांस्कृतिक समाजका सल्लाहकार, मनका धनी, वरिष्ठ समाजसेवी हाम्रा अङ्कल रामनाथ पोखरेलज्यूबाट हाम्रो यो भैलो समूहलाई 28,860 रुपियाँ सहित दक्षिणा प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। अर्को साल आउँदा यसै गरेर यसमा 2 गुणा थपेर दिनुहुनेछ भन्ने शुभकामना दिँदै अझै धेरै उहाँलाई लक्ष्मीको बास होस्, अझै धेरै उहाँको आम्दानी वृद्धि हुँदै गएर हामीलाई 2 गुणा 3 गुणा 4 गुणा दिन सक्ने, जति दाम फेरि जति दियो उति बढ्दै आउँछ, उहाँको मन यसरी बढ्दै जाओस् भन्दै लक्ष्मीले बास गरून् भन्दै हामी यहाँबाट शेषकान्त पोखरेलजीको घरमा जाँदैछौँ। अहिलेलाई हामी यहाँबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद। राष्ट्रिय गायक नवीन पौडेलजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबैले तालीले सहयोग गरौँ।
Thank you सम्पूर्ण, म मात्रै होइन, मेरो टिमलाई
अन्य कार्यक्रममा आउने देउसी भैलोमा उहाँलाई सँगै लिएर पनि हिँड्ने छौँ हामीले। ल आइदिनु होला।
नै धन्यवाद तपाईँहरूको तर्फबाट। मेरो टिममा एक दर्जन कलाकार हुनुहुन्छ, सबैलाई तपाईँहरूको तर्फबाट धन्यवाद। र एउटा सानो सूचना के भने, खै धामनाथ पोखरेल कहाँ जानुभयो? ए के अरे भिरकुटी मण्डपमा तपाईँहरूको नेतृत्वको एउटा भजन प्रस्तुत गर्नुपर्ने छ त्यहाँ महायज्ञमा।
कति खुसी आज भाकानी करोडपति छन् हाम्रा
भैया आहै किनमा यति आहै ढिला गर्यौ, आहै ढिला गर्यौ, आहै भन्न थालिन्, आहै भैयाले पनि, आहै हे मेरी दिदी, आहै बाटोमा आउँदा आहै अप्ठ्यारो पर्यो, आहै वृत्तान्त भने, आहै सुनेर सब थोक, आहै दिदीले भनिन्, आहै ए मेरो भैया, आहै भनेर भित्र आहै लगेर गइन्, आहै आसनमाथि आहै बसाली उनले, आहै सप्तरङ्गी आहै टीका लगाई, आहै मखमली माला, आहै सयपत्री माला, आहै गलामा लगाई, आहै तेलको धर्को, आहै ओरीमा परी, आहै घुमाएर, आहै मेरा भाइका, आहै शत्रु जति, आहै खजाम भुजुङ, आहै भनिकन, आहै सङ्घारमा, आहै गोखड भोइन्, आहै।
तिहारको रङले मन भुलो, सिमल भएको साह्रै नै मन ठुलो।